मेरो राजनीति चाहिँ म चाहिँ विद्यार्थीकालमा म कुनै पार्टीमा आबद्ध थिइनँ र मैले पहिले विद्यार्थी जीवनमा चाहिँ म राजनीति गर्छु जस्तो पनि मलाई लागेको थिएन। तर पछाडि जब यो 2062 सालमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जन्म भयो, मैले त्यो बेलादेखि नै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको गतिविधि, जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको मुद्दा, एजेन्डाहरूप्रति चाहिँ मैले एकदमै नजिकबाट मैले हेर्ने मौका पाएँ। जब यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एजेन्डाप्रति चाहिँ म एकदमै नजिक भएको कारणले गर्दा यो पार्टीले उठाएको मुद्दा, यो पार्टीले उठाएको विचारहरूप्रति चाहिँ मेरो मनहरू यो पार्टीमा गएको कारणले गर्दा मेरो राजनीति यात्रा चाहिँ, मेरो राजनीति सुरुवात चाहिँ मेरो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट नै मेरो सुरु। आन्दोलनमा होमिएको पार्टी भएको कारणले गर्दा मेरो पहिलो कार्यकाल चाहिँ आन्दोलनमै सीमित रह्यो। त्यो कार्यकाल भनेको चाहिँ कस्तो रह्यो भने म जहिले पनि एउटा सडकमा नै एउटा जीवन, एउटा अध्यक्षको कार्यकाल बित्यो। र दोस्रोचोटि पनि म एउटा अधिवेशन पछाडि तेस्रो जिल्ला अधिवेशनबाट पनि म फेरि पनि जिल्ला अध्यक्ष निर्वाचित भएँ। मोरङ जिल्ला वासीको एउटा मेरो एउटा काम गराइ को एउटा मेरो लगनशीलता, इमान्दारिताले होला मलाई फेरि पनि एउटा तेस्रो जिल्ला अधिवेशनले पनि मलाई एउटा जिल्ला अध्यक्षमा निर्वाचित गराउनु भएको थियो र पार्टीले पनि त्यो जिम्मेवारी मलाई थप प्रदान गर्नुभएको थियो जिल्ला अध्यक्ष रहँदा। र मैले दोस्रो पटकको जिल्ला अध्यक्ष हुँदा चाहिँ मोरङ जिल्ला यस्तो जिल्ला हो, यो एउटा सुगम भन्दा पनि दुर्गम बढी भएको मोरङ जिल्ला, यो भूगोलको हिसाबमा पनि मोरङ जिल्ला एकदमै अप्ठ्यारो रहेको कारणले गर्दा सङ्गठन विस्तार गर्ने क्रममा धेरै कठिनाइताका साथ मैले जति पनि मोरङ जिल्लामा रहेको सुगम दुर्गम क्षेत्रहरूमा एउटा सङ्गठन सबै गाउँपालिका नगरपालिकाहरूमा सङ्गठन विस्तार गर्ने क्रम जारी रह्यो। मेरो कार्यकालमा मोरङ जिल्ला एकदम मजबुत रह्यो। अब आन्दोलनमा कहिले कहिले अब पुलिस प्रशासनबाट दमन पनि भइयो। विभिन्न ठाउँहरूमा हरेक कठिनाइहरूलाई चिर्दै फाड्दै पनि म अगाडि बढ्न छाडिनँ। त्यस अगाडि बढेँ। एउटा महिला सायद जिल्ला पार्टीकै जिल्ला अध्यक्ष महिला सायद त्यो बेला पहिलो जिल्ला अध्यक्ष महिला मै थिएँ जस्तो लाग्छ। मलाई एउटा पार्टीको, सिङ्गो पार्टीको जिल्ला अध्यक्ष भएर पार्टीलाई अगाडि बढाउनको लागि म एकदम गर्व पनि गर्छु आफूलाई। र यसरी नै मैले सङ्गठन विस्तार र आन्दोलन विभिन्न चरम आन्दोलनहरूलाई चिरेर फारेर म अगाडि बढेँ। तिता मिठा मेरो जिल्ला अध्यक्षको कार्यकालहरू यसरी नै रह्यो। अधिकारको लागि लडेको पार्टी हो, हामी पहिचान पक्षधर पार्टी हो, होइन? अब एउटा कस्तो भने जब हामीले हाम्रो एक नम्बर प्रदेशको नाम एउटा पहिचानको आधारमा, एउटा भूगोलको आधारमा चाहिँ नामाकरण हुनुपर्छ भनेर हाम्रो पार्टी त्यसै भए पनि आन्दोलनमा थियो। र यो आन्दोलन हुँदाहुँदै एक नम्बर प्रदेशको नाम जब कोशी प्रदेश नामाकरण गरियो, त्यस पछाडि विभिन्न सङ्घ संस्था, विभिन्न दलहरू एउटा दलहरूको चाहिँ एउटा एक नम्बर प्रदेश पुनर्नामाकरण समिति सङ्घर्ष समिति बनेको छ। अब त्यो संयुक्त सङ्घर्ष समितिमा हाम्रो पार्टीले खेल्ने भूमिका, हाम्रो पार्टीले गर्ने योगदानहरू अग्रपङ्क्तिमै छ। हाम्रो पार्टीको अभियान चाहिँ के छ भने हामी 2062 सालदेखि एउटा पहिचान र सङ्घीयता, सङ्घीय सहअस्तित्ववादको लडाइँमा थियौँ। तर अहिले हाम्रो चाहिँ यो एक नम्बर प्रदेशमा 6 वर्ष अगाडि नै एउटा राष्ट्रिय आयोगले सरकारी कामकाजी भाषा लिम्बू भाषा र मैथिली भाषा एक नम्बर प्रदेशमा सरकारी कामकाजी भाषा लागू गर भनेर चाहिँ राष्ट्रिय आयोगले चाहिँ एउटा तोकेको थियो। तर अहिलेसम्म चाहिँ एक नम्बर प्रदेशमा चाहिँ लिम्बू भाषा र मैथिली भाषा सरकारी कामकाजी भाषामा अहिलेसम्म लागू नभएको कारणले गर्दा हाम्रो पार्टीले चाहिँ यो मातृभाषालाई पनि जोगाउनुपर्छ भनेर यो मातृभाषाको आन्दोलन पनि अहिले सुरु गरेको छ। जबकि यो हाम्रो मातृभाषालाई एक नम्बर प्रदेशमा सरकारी कामकाजी भाषालाई लागू गर्नको लागि पनि अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ जस्तै आफ्नो नामको पछाडि आफ्नो मातृभाषामा पनि नाम राख्ने एउटा अभियान चालेको छ र त्यही अन्तर्गत ताप्लेजुङ पाँचथरमा सम्पन्न भइसक्यो र आजकै दिनमा हाम्रो मोरङ जिल्लाले पनि एउटा सामूहिक रूपमा मोरङ जिल्लाले पनि आफ्नो नामको पछाडि मातृभाषा नाम आज सामूहिक रूपमा सार्वजनिक गरेको छ। र यो हाम्रो भाषालाई जोगाउनुपर्छ, भाषालाई बचाउनुपर्छ। यसका लागि अब म त के भन्छु भने हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सँगसँगै किराँत याक्थुम चुम्लुङले पनि विभिन्न किराँत याक्थुम चुम्लुङमा आबद्ध भएका सम्पूर्णलाई यो मातृभाषाको नाम राख्नलाई लागू गरियो भने पक्कै पनि हामी नामको पछाडि मात्रै होइन, भोलि हामीले एउटा चाहिँ एक नम्बर प्रदेशमा एउटा डेलिगेसन गएर हुन्छ कि कसरी हुन्छ, हामी भोलि हाम्रो नागरिकतामा पनि हाम्रो आफ्नो मातृभाषामा नाम राख्न सफल हुन्छौँ। तर यसको लागि सम्पूर्ण हामी याक्थुम समुदायहरूले चाहिँ सबैले आफ्नो मातृभाषामा नाम राख्यौँ भने भोलि हामी नागरिकतामा पनि हामी एउटा नाम परिवर्तन गरेर जान सक्छौँ। त्यसको एउटा विश्वले एउटा पाथिभरा मुकुमलुङ भनेर चिनिएको छ, परिचित नाम चिनिएको छ। अब त्यहाँ कस्तो रहन्छ भने मान्छेको एउटा कठिनाइका साथ यात्रा गरियो भने एउटा अविस्मरणीय क्षण पनि बन्छ। एउटा यात्रा कठिनाइको साथ गएर एउटा भगवानको एउटा दर्शन, एउटा ईश्वरको दर्शन गरियो भने चाहिँ, माङको दर्शन गरियो भने चाहिँ एउटा साँच्चै आफूमा आफूले एउटा जुन एउटा सोच, एउटा विचार लिएर गएको भइन्छ, त्यो चाहिँ एउटा साँच्चै नै मैले एउटा म एउटा कठिन यात्रामा चाहिँ मैले एउटा माङ ईश्वर अथवा भगवानको मैले दर्शन गरेर आएँ भन्ने एउटा हामीमा एउटा आत्मसन्तुष्ट हुन्छ। तर त्यही ठाउँमा चाहिँ जब केबल कार राखिरहँदाखेरि त कस्तो हुन्छ भने त्यो केबल कार भइसकेपछि त मान्छेले पाथिभरा कस्तो छ, मुकुमलुङ कस्तो छ भन्ने मान्छेमा हुन्छ नि, हुन्छ। तर जब केबल कार बिछाइसकेपछि, त्यहाँ राखिसकेपछि त मान्छे त के हुन्छ भने दिनमा 20 चोटि पनि ओहोरदोहोर गर्ने भए। त्यो एउटा हिजो चिनिएको एउटा मुकुमलुङ, हिजो चिनिएको एउटा पाथिभरा त भोलिदेखि त त्यो त एउटा के हुन्छ भने त्यहाँ त एउटा हाट बजार, एउटा मेलापात, एउटा बजार गएको जस्तो मात्रै देखिन्छ। त्यसले गर्दाखेरि म पनि दुईचोटिसम्म दर्शन गर्न पुगेको छु। तर त्यहाँ जाने बुढाबुढी बाजे बोजूहरूले पनि यसरी जाँदाखेरि नै हामीले एउटा शक्ति पाइन्छ। हामी एउटा यो पाथिभरा माताको मुकुमलुङ युमामाङको शक्तिले हामी हिँडेर जान सक्छौँ। अशक्तहरू, बालबालिकाहरूको लागि, हिँड्नै नसक्नेहरूको लागि त त्यो ताप्लेजुङको स्थानीय के अरे स्थानीयहरू नै त्यहाँ हुनुहुन्छ नि त। जस्तै भोलि गएर त्यो केबल कार बसिसकेपछि त उहाँहरूको रोजगार पनि गुम्ने भयो नि त। त्यहाँनिर ताप्लेजुङमै हुनुहुन्छ उहाँहरू, वर्षौँ वर्ष पहिलेदेखि उहाँहरूले एउटा त्यहाँनिर एउटा जस्तै त्यहाँ वृद्धहरू, अशक्तहरूलाई, बालबालिकाहरू हिँड्न नसक्नेहरूलाई चाहिँ बोकेर एउटा दर्शन गराएर ल्याउने जुन त्यहाँ एउटा छ, त्यहाँ टिम छ, उहाँहरूको पनि एउटा केबल कार राखिसकेपछि उहाँहरूको रोजीरोटी खोसिने भयो। त्यहाँको त्यति मात्रै नभएर जस्तै विभिन्न त्यहाँ बाटो बाटोमा एउटा होटलहरू छ, लजहरू छ, उहाँहरूको पनि रोजीरोटी गुम्ने भयो। त्यसैले गर्दाखेरि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि त्यो मुकुमलुङ परिसरमा केबुल कार राख्नु हुँदैन भन्ने भनाइ नै छ। मुकुमलुङ चाहिँ एउटा हाम्रो समुदायको एउटा माङ्गेना, एउटा शिर। मुकुमलुङ युमामाङ भनेको एउटा परापूर्वकालदेखि हाम्रो त्यो एउटा माङ्गेना, त्यो एउटा धार्मिक स्थल, त्यो धार्मिक स्थलमा चाहिँ अहिले केही दलालीहरूले, केही व्यापारीहरूले चाहिँ एउटा मुकुमलुङ युमामाङलाई एउटा व्यापारीकरण गर्नको लागि त्यहाँनिर केबल कार को योजना ल्याउनलाई चाहिँ त्यहाँका हजारौँ लालीगुराँस फुलहरू र त्यहाँ चाँपहरू कटान गरिएको थियो। र त्यो जुन त्यहाँको दलालीहरूले, त्यहाँका व्यापारीहरूले त्यो मुकुमलुङ परिसरमा भएका लालीगुराँसको बोटहरू जहाँ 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 काटिएको छ त्यहाँनिर एउटा वृक्षारोपण कार्यक्रम भएको थियो। त्यसमा म पनि सहभागी भएर मैले पनि लालीगुराँसको बिरुवा त्यहाँ वृक्षारोपणमा बिरुवा रोपेर म त्यहाँ उपस्थित भएर चाहिँ वृक्षारोपण बिरुवाहरू रोपेँ। म चाहिँ के भन्न चाहन्छु भने एउटा मुकुमलुङ युमामाङलाई चाहिँ कसैको राज्यदेखि लिएर विभिन्न दलाली, विभिन्न के भन्छ व्यापारीहरूको त्यस्तो गलत तरिकाको नजर त्यहाँ नलागोस्, त्यहाँ व्यापारीकरण नहोस्। त्यो भनेको एउटा विशुद्ध एउटा धार्मिक स्थल हो। हिजो जे थियो त्यसरी नै रहनुपर्छ भन्न चाहन्छु म चाहिँ। जिम्मेवारी लिइसकेपछि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने म ठान्दछु। र मैले पार्टीले मलाई के दिन्छ भन्ने भन्दा पनि पार्टीमा म कतिको योगदान गर्छु, पार्टीलाई म कतिसम्म दिन सक्छु भन्ने खालको मेरो चाहिँ सोच त्यो हो। पार्टीलाई जति मैले समय दिन सक्छु पार्टी त्यति नै एउटा मजबुत भएर जान्छ। पार्टीले मलाई के दिन्छ भन्दा पनि पार्टीलाई म कति समय दिन्छु र पार्टीलाई कतिसम्म म पुर्याउँछु भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि एउटा समय त गाह्रै छ, एउटा महिला हो म, एउटा आमा, एउटा घर व्यवहार, एउटा छोराछोरीलाई व्यवस्थापन गरेर एउटा कस्तो भने अब हामी महिलाहरू भनेको चाहिँ एउटा घरको पनि एउटा जिम्मेवारी, एउटा आमा पनि हो, एउटा आमाको पनि जिम्मेवारी त ठुलै छ, तर पनि एउटा फेरि पनि पार्टीको एउटा जिम्मेवारी लिइसकेपछि चाहिँ त्यो मेरो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने लाइनमा म छु। र भरिसके यो पार्टी जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ एउटा भोलि एउटा यो पार्टी भनेको एउटा पहिचानवादी पार्टी, सङ्घीयवादी पार्टी, सङ्घीय सह अस्तित्ववादी पार्टी, यो हाम्रो पार्टीले सिङ्गो समुदायहरूको एउटा हक अधिकार हितको लागि अगाडि बढाउनको निम्त मैले गर्नुपर्ने योगदान, मैले गर्नुपर्ने सहयोग म जति सक्छु त्यति नै यो पार्टीलाई माथि उठाउनको लागि म चाहिँ सक्दो अहिले एउटा उपमहासचिवको हैसियतले म लागि परेको छु। र अर्थ संयोजकको हिसाबमा भन्नुपर्दा अहिले हामीले एउटा आर्थिक नीतिलाई पनि नीति पनि हामी तयार गर्दैछौँ। कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नोगेन।